आजको मुख्य समाचार। जीबी राई खोज्दै मलेसिया पुगेको प्रहरी टोली फर्कियो। जीबी राई मलेसियामा दुईवटा कम्पनी खोलेर हजारौं जनालाई रोजगारी दिएको खुलसा। मलेसियन सरकारले जीबी राईलाई राजकीय सम्मान र सुविधा सहित राखेको भेटियो। अब के फिर्ता हुन्छ त हजारौं सहकारी बचतकर्ताको करोडौं पैसा? जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब पुरा समाचार। सहकारी ठगी प्रकरणमा फरार रहेका जितेन्द्र बाबु जीबी राईको खोजी गर्दै मलेसिया पुगेको नेपाल प्रहरीको टोली फर्किएको छ। एक साता अघि मलेसिया गएका एकजना प्रहरी उपरीक्षक एसपी र एकजना प्रहरी नायब निरीक्षक सही बुधबार काठमाडौँ फर्किएका प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। पोखराको सूर्य दर्शन, काठमाडौँ स्वर्ण लक्ष्मी लगायत विभिन्न सहकारीमा सर्वसाधारणले गरेको बचत हिनामिना गरेको आरोपमा मुद्दा परेपछि फरार रहेका जीबी राई मलेसियामा रहेको थाहा पाएपछि परराष्ट्र मन्त्रालय मार्फत समन्वय गरेर प्रहरीले टोली पठाएको थियो। उक्त टोलीले मलेसियामा जीबी राईलाई भेटेका वा नभेटेको बारेमा प्रहरीले केही खुलाएको छैन। टोली मलेसियामा गएर फर्केको हो। अनुसन्धानकै विषय भएकाले जीबी राई बारे के भयो भन्ने खुलाउन मिल्दैन, प्रहरी उच्च स्रोतले भन्यो। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयको पत्रपछि गृहमन्त्री रमेश लेखकको पहलमा परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर प्रहरी टोली मलेसिया पठाएको थियो। पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबी राईलाई नेपाल गर्न नमानेपछि प्रहरी टोली मलेसिया गएको हो। यसअघि जीबीलाई कूटनीतिक पहल गरी नेपाल ल्याउने प्रहरीको प्रयास असफल भएको थियो। गृह र परराष्ट्र मन्त्रालयको समन्वयमा 2080 फागुन दोस्रो साता कूटनीतिक पत्रचार गर्दै जीबीलाई नेपाल ल्याउन आग्रह गरिएको थियो। इन्टरपोललाई पठाएको थप कागजात। यही बीचमा नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोललाई जीबी राईसँग सम्बन्धित थप कागजात पठाएको छ। जीबीलाई रेड नोटिस जारी गर्न यसअघि अदालती कागजातहरू, पक्राउ पुर्जी, अभियोजनको पत्र लगायत कागजातहरू पठाएको थियो। इन्टरपोलले जीबीबाट पीडितहरूको बयान कागजात र साक्षीको बयान कागज माग गरेपछि ती कागजात अनुवाद गरेर पठाएको प्रहरी प्रधान कार्यालय स्रोतको भनाइ छ। इन्टरपोलले थप कागजात मगाएपछि हामीले एक साता अघि पीडित साक्षीका कागजात अनुवाद गरेर पठाएका छौँ, प्रहरी स्रोतले अनलाइन खबरसँग भने। मलेसियामा अपार्टमेन्ट किनेर बसेका छन् जीबी राई। नेपाल प्रहरी स्रोतका अनुसार कोलालमपुर स्थित देशपण्डनमा अपार्टमेन्टमा बसेका छन्। 7 करोड नेपाली रुपियाँभन्दा बढी उनले अपार्टमेन्ट खरिद गरेको दावी प्रहरी स्रोतको छ। 1 अर्ब रुपियाँभन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको दावी प्रहरीको छ। मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसिया सरकारलाई तिरेपछि मलेसिया नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरी स्रोतको भनाइ छ। मलेसियामा कुनै अपराध नगरेको, अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसिया सरकारले सम्बन्धित देशमा पठाउन चाहँदैन। जीबी पनि मलेसियाको सेकेन्ड होम भिजा अवधारणा अनुसार बसिरहेको प्रहरी अधिकारीहरू बताउँछन्। मलेसियामै रहेको पत्ता लाग्दा पनि जीबी सुरक्षित रहेको यसअघि प्रहरी महानिरीक्षक कुँवर बताएका थिए। जीबी विरुद्ध रेड नोटिस जारी भइसक्यो, तर मलेसियासँग सुपुर्दगी सन्धि नहुँदा समस्या भएको छ। 15 चैत 2080मा सांसदको राज्य व्यवस्था समिति बैठकमा कुँवरले भनेका थिए। स्थल मार्गबाट भारत हुँदै मलेसिया। जीबी विरुद्ध सहकारी विवादमा उजुरी परेपछि 1.5 वर्ष अघि नै विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्न पत्रचार समेत भएको थियो। उजुरी परेपछि मलेसिया जान भन्दै जीबी पुस 2079मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत उजुरी परेपछि मलेसिया जान भन्दै जीबी पुस 2079मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत पुगेका थिए, तर त्यति बेला पासपोर्ट रोका रहेको भन्दै उनलाई फिर्ता पठाएको थियो। त्यसपछि उनी स्थल मार्गबाट भारत हुँदै मलेसियामा पुगेको प्रहरी स्रोत बताउँछन्। जीबी समूहले पोखराको सूर्य दर्शनबाट मात्र 1.5 अर्ब रुपियाँ ठगी गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीले 2076 सालपछि विवरण हेर्दा सूर्य दर्शनमा 1 अर्ब 65 करोड 53 लाख 74 हजार 899 रुपियाँ ठगिएको भन्दै 19 जना विरुद्ध मुद्दा चलाएको थियो। तर 16 माघमा पूर्व डीआईजी छविलाल जोशीको शङ्खमूल स्थित घरमा छापा मारेर 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको विवरण भेटिएको थियो। त्यसपछि उक्त सहकारीबाट थप 1 अर्ब 50 करोड 90 लाख 30 हजार 503 रुपियाँ पुगेको थियो। यो मुद्दामा पहिलो जीबी राई सहित 19 जना विरुद्ध मुद्दा चलाएकोमा पछि 25 जना विरुद्ध पक्राउ जारी भएको छ। हाल 6 जना पूर्वपक्षका लागि थुनामा छन् भने अरू पक्राउ पर्न सकेको छैन। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।